हामी हिन्दू सनातनीहरू, हाम्रो जन्मजातै हिन्दू हो, हाम्रो रगतमा हिन्दू छ।
नेपालको एउटा सानोभन्दा सानो देश हिन्दू राष्ट्र भएर पनि यति ठुलो ऐतिहासिक कोटियमको आयोजना गर्यो। यो कोटियमले नै विश्वलाई एकदम प्रसिद्ध छ। नेपाल माताकी आमा, नेपाल माताको छोरी देवी प्रतिमा रानी हाम्रो यो गण्डकी प्रदेशको यो पोखराको बिरौटामा आएर एउटा सभ्य र भव्य जहाँको जन्तेश्वर देवी प्रस्तुति भएको छ, हामीलाई एकदम गर्वको कुरा छ।
हेलो नमस्ते फ्रम पोखरा। अहिले हामी यो गण्डकी कोटी होमको ऐतिहासिक पवित्र कलश यात्रामा छौँ। यतापट्टि हामी देख्न सक्छौँ भव्य रूपमा छ। आज हामी पनि यो कलश यात्रामा सहभागी हुन पाएका छौँ होइन। गण्डकीमा भएको यो ऐतिहासिक कोटी होम हो। यो ऐतिहासिक कलश यात्रामा देवी प्रतिमालाई हामी देख्न सक्छौँ। यो पर्यटकीय नगरी पोखरामा भएको अहिलेसम्मकै सबैभन्दा ठुलो कलश यात्रा हो। निकै ठुलो कलश यात्रा रहेको छ।
अब योभन्दा गर्वको कुरा त पोखरावासीलाई योभन्दा ठुलो गर्वको कुरा त के छ र? केही पनि देख्दिनँ मैले। एउटा भगवानको रूपमा आफ्नै घरमा प्रवेश गर्नुभएको छ देवी प्रतिमाजी। अब यसैलाई देवी प्रतिमाको लाई हामीले एकदम सभ्य र भव्य बनाउनको लागि आज हामीले यो कलश यात्राको सुरु भइरहेको छ। यो भनेको हाम्रो घरमा एकदम लक्ष्मीले वास गर्नु भनेको हो। एउटा ऐतिहासिक कोटियम, यो भनेको एउटा 500 ब्राह्मणले एकैचोटि कोटियममा सोवा गर्नु भने यो जस्तो हाम्रो भाग्यको कुरा केही पनि छैन हाम्रो लागि। पोखरावासीको लागि अत्यन्तै खुसीको खबर छ। हामी भनेको एउटा हिन्दू राष्ट्र देशको हामी नागरिक हो। यो हामी एउटा नेपालमा सबभन्दा पहिला हिन्दू राष्ट्र भनेर चिनिने देश एउटा नेपाल एउटा मात्रै छ। त्यस कारणले हामी आउने पिँढीहरू पनि यो हाम्रो रीतिरिवाजलाई बरकस्ता राखेर अघि बढ्नको लागि म सुझाव दिन्छु। हिन्दू राष्ट्र भनेर चिनिने विश्वमा एकमात्र देश हाम्रो नेपाल हो। विश्वमा यो नेपालको एउटा सानोभन्दा सानो देश हिन्दू राष्ट्र भएर पनि यति ठुलो ऐतिहासिक कोटियमको आयोजना गर्यो। यो कोटियमले नै विश्वलाई एकदम प्रसिद्ध छ। नेपाल माताकी आमा, नेपाल माताको छोरी देवी प्रतिमा रानी हाम्रो यो गण्डकी प्रदेशको यो पोखराको बिरौटामा आएर एउटा सभ्य र भव्य जहाँको जन्तेश्वर देवी प्रस्तुति भएको छ, हामीलाई एकदम गर्वको कुरा छ। मेरो विजय बिन्दास, म यही बिरौटा।
कोटी ओमको नाममा देवी देवता सलल भयो बिरौटा झलल। ए हाम्रो पोखरामा कोटी होम भएको साह्रै खुसी लागेको। हाम्रो पोखरामा कोटी होम भएको साह्रै खुसी लागेको। राधे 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 राधे। फेरि बोलो। म यही 17 त्यही माया गेवा ठाउँबाट, मेरो टिका देवी रेग्मी।
होमको नाममा हो सबैजना एक ठाउँमा, कोटी होमको नाममा हो सबैजना एक ठाउँमा। हरिहरि हे सनातनी अब सबै हामी जाग्नु पर्छ, जसै तसो गरेर नि देश बचाउनु पर्छ। सनातनी एक हुने अब कति रुनी हो सनातनी एक हुने, अब गए रुनी हो सनातनी एक हुने, अब कति रुनी हो सनातनी एक हुने, अब कति रुनी हो सनातनी एक हुने। हामी हिन्दू सनातनीहरू हाम्रो जन्मजातै हिन्दू हो, हाम्रो रगतमा हिन्दू छ। हामीले त्यसै कारणले हामी यो धर्मप्रति धेरै आस्था राख्छौँ। हाम्रो मठ मन्दिर वरिपरि धेरै आक्रमणहरू भइरहेको छ, यो पनि रोकियोस्, एकदम राम्रो हुन्छ। उहाँ एकदम आदरणीय हुनुहुन्छ। सानै उमेरमा यति हाम्रो नेपालले पाएको एउटा त्यस्तो एउटा कला जसले अब इन्डिया जस्तो त्यत्रो देशमा गएर त्यो विश्वको जहाँ तहीँ उहाँको नाम छ, नेपालमा आउँदा अवश्य पनि हाम्रो पर्यटन विस्तार हुन्छ। उहाँको आगमनले यहाँ पर्यटनको ठुलो विस्तार हुन्छ भन्ने मलाई लाग्दछ।
अनि हजुरको नाम?
मेरो श्याम इटनी, म लेक साइड बस्छु, मेरो जन्मघर धादिङ, हाल घर मेरो लेक साइड।
यो ऐतिहासिक कलश यात्रा हामी देख्न सक्छौँ। पोखराका विभिन्न भागहरू परिक्रमा गरेर अहिले चाहिँ कोटीहोम भएको स्थानतर्फ जाँदैछ होइन। निकै लामो रहेको छ यो ऐतिहासिक कलश यात्रा होइन। यस कलश यात्रामा सहभागी हुन पाउनु पनि यो पुण्य र दिव्य नै हो होइन। एकदमै अलौकिक आज हामी देख्न सक्छौँ सबै एकदमै भव्य, यति ठुलो पोखरामा भएको सबैभन्दा ठुलो यो कलश यात्रा पनि हो। यो ऐतिहासिक कलश यात्रा आज भइरहेको हामी देख्न सक्छौँ।
कैलाशमा बसेका धरनी बसेर, कैलाशमा बसेका धरनी बसेर, कैलाशमा बसेका
ऐतिहासिक गण्डकी कोटीहोमको कलश यात्रा अहिले हामी यो बिरौटामा आइपुगेका छौँ। यस्तो भव्य रूपमा आज यो कलश यात्रामा सहभागी हुनुभएको छ सबै। यतापट्टि हामी देख्न सक्छौँ यो बिरौटा चोक हो। बिरौटा चोकमा अहिले हामी आइपुगेका छौँ। अहिले पुष्पवृष्टि भइराखेको छ, हामी देख्न सक्छौँ। अहिले हामी बिरौटाको कोटी होम भइराखेको स्थानमा आइपुगेका छौँ होइन। अगाडिपट्टि देवी प्रतिमालाई हामी देख्न सक्छौँ र यो बिरौटाको कोटी होम हुने ठाउँ हो। अहिले हामी यहीँ आइपुगेका छौँ। यतापट्टि रहेको छ कोटी होमको गेट भने अहिले कलश यात्रामा सहभागी भएर सबैजना यहाँ आइपुगेका छौँ हामी यो बिरौटामा। अगाडिपट्टि हामी गेट देख्न सक्छौँ। यतापट्टि बाजाहरू बजाउने एकै ठुलो निकै ठुलो सहभागिता रहेको छ। यहीबाट कोटी होम सुरु हुनेछ जेठ 26 गतेसम्म। अहिले चाहिँ सबै कलश लिएर आउने भक्तजनहरू सहभागी हुने यो दिव्य कलश यात्रामा अहिले गेटबाट अगाडि जाँदै हुनुहुन्छ सबैजना। यस्तो रहेको छ आजको कलश यात्रा।